बालाई चाहिँ बलेफी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत के नाम रे उहाँको?
मलाई थाहा छैन उहाँ राउत हो।
राउत। उहाँले चाहिँ केही समस्या राख्न आउँदाखेरि जसलाई भोट हाले त्यहीँ जा भनेर भन्नुभएछ। के हो त्यो कुरा सोध्न म भित्र जाँदैछु बलेफी गाउँ। ल हेर्नुहोस् त कुन कोठामा हो, ल हेर्नुहोस् कसले के भने तपाईँलाई, ल हेर्नुहोस् त कहाँनिर हो,
खाजा भने
ल हेर्नुहोस्। ल खोइ कहाँ हुनुहुन्छ हाकिम सर?
जानुभयो जस्तो लाग्यो, भर्खरै जानुभयो जस्तो लाग्यो मलाई।
ए हाकिम सर तपाईँ हो?
हो,
भित्र बस्नु त,
ए सर नमस्कार।
नमस्कार।
भित्र बस्नु त। ल भन्नुहोस् बा, तपाईँलाई के भन्नुभयो उहाँले?
म मेरो खेतमा चाहिँ पालिकाले बनाएको रोडबाट हेमपाइप उता लागेको थियो।
अँ अँ अँ
लागेपछि मेरो खेत ध्वस्त हुन्छ भनेर मैले दीपक बजाइँ सरलाई फोन गरेँ।
अँ
उहाँले प्रमुख प्रशासकीय अधिकृतलाई निवेदन लेखेर आउनुहोस् भनेपछि मैले सरको हातमा हालेँ। हातमा हाल्नै पाइनँ नि, म यहीँ यसो गर्दै थिएँ। मैले आफ्नो समस्या राखेँ। सरले भन्नुभयो तपाईँ जसलाई भोट हाले त्यहाँ जानु भनेर यता इङ्गित गर्नुभयो। अनिखेरि मैले भोट त बारबिसेको हो होइन, त्यो पनि हरुवा उसलाई हालेको यहाँ होइन।
अँ
अनि म कहाँ जाने कहाँ जाने भएँ।
सत्य हो सर यो कुरा?
होइन, यसो आउनु भएको थियो उहाँ निवेदन लिएर।
होइन यस्तो होइन क्या सर, उहाँलाई मैले होइन तपाईँले भोट जसलाई हाले त्यसलाई यहाँ उहाँ हुनुहुन्छ क्या सर?
यस्तो अध्यक्षसँग भेट्नु भन्ने कुरा यसो आर्थिक वर्षको भोटको कुरा होइन, भोटको कुरा
यहाँ
प्रष्टै भनिदिनु क्या सर।
जनप्रतिनिधिलाई भेट्न भने हो, मैले भोटको कुरा भनेको मैले होइन, जनप्रतिनिधिलाई भेट्नु भने हो।
होइन है सर, यो टोपी यहाँ
आर्थिक वर्षको अन्तिममा भएर बजेट पनि लगभग कार्यान्वयन भइसकेको थियो, त्यो भएर
हाम्रो पालिका अध्यक्षज्यूलाई बोलाउनुहोस् त, को
मैले बजेट मागेको
हो।
तपाईँ त्यहाँ हो?
पनि होइन सर, बजेट मागेको नि होइन। तपाईँहरूले मेरो खेतमा अहिले खेत ध्वस्त छ,
यसो पछि यो विषयमा यस्तो भयो सुरज सर, पछि इन्जिनियर जानुभयो नि हिजो अस्ति भर्खर
मसँग यहाँ भिडियो छ
होइन तपाईँ प्रमुख प्रशासकीय अधिकृत सर होइन, यहाँको यो बलेफी गाउँपालिकाभित्रको हो नि तपाईँ होइन?
गएर हेर्नुभयो नि। हजुर हो हो,
हुँदै गर्दा बलेफी गाउँपालिकाको जनता यहाँ समस्या राख्न आउँदाखेरि तपाईँले भोट जहाँ हालेको त्यहीँ देखाउनुहोस् भन्ने हो क्या,
मैले भोटको कुरा गरेको छैन सुरज सर,
होइन सर।
यहीँ हुनुहुन्छ उहाँ।
तपाईँ मेरो यो टाउकोमा हात राखेर भन्नुहोस्, एकचोटि मात्रै भनिदिनुहोस्।
टाउकोमा हात राख्नु परेन। मैले त्यतिखेर तपाईँ समस्या भएर आउनु भएको थियो, मैले भने इन्जिनियर प्राविधिकलाई पनि म पठाउँछु भने हो।
म यहाँ पुग्न पाइनँ, मैले निवेदन दर्ता गर्न पाइनँ। त्यो किसिमले चाहिँ उहाँले चाहिँ कहाँ भोट हाल्यो त्यहाँ जानुहोस् भने यसो गरेर अर्को एकजना यहाँ पनि हुनुहुन्छ।
होइन त्यस्तो भोट
यहाँ मैले झुट्टा कुरा गर्दिनँ क्या सर, कहिले पनि झुट्टा कुरा गरेको छैन।
यस्तो उहाँको विषयमा प्राविधिक इन्जिनियर सरलाई मैले खटाइसकेको छु त्यो सुरज सर।
अनि यसरी दुःख दिने काम नगर्नु सर है, यस्तो काम चाहिँ हुँदैन सर होइन।
हो
त्यहाँमाथि म यहाँ सिन्धुपाल्चोकमा यसरी अनियमितता व्यथितिको विरुद्धमा म लागिरहेको छु होइन, तपाईँहरू यहीँ मुनियामा अफिस खोलेर बसिरहेको छु, तपाईँहरू यस्तो काम गर्नुहुन्छ
हो, यस्तो के त्यस्तो त हामीले केही गरेको छैन नि सर।
अनि जनतालाई दुःख दिने काम नगर्नु
एउटा
म यहीँ छु
न।
जनतालाई उहाँलाई प्राविधिक
सर।
अनि कि तपाईँ यहाँको प्रमुख प्रशासकीय अधिकृत भएर बस्न सक्दिनँ भनेर यहाँ खाली गरिदिनु पर्यो होइन, जनता अर्को आएर बस्छन्।
खटा यस्तो मैले उहाँको गुनासो अस्तिको दिन मात्र भर्खर इन्जिनियर सहित टोली पठाइदिएर मैले हेराइसकेँ त।
त्यसपछि मैले अध्यक्षज्यूलाई दिएँ निवेदन, उहाँले चाहिँ भन्नुभयो दर्ता गर्नु मान्नु भएन सरले, दर्ता गर्नु त त्यसै भन्नुभयो सोझै।
कहाँ हुनुहुन्छ अध्यक्षज्यू? ए अध्यक्षज्यूलाई बोलाउनुहोस् त दिदी।
मैले झुट्टा कुरा गरेको छैन है सर, म यसरी उभिएको छु अहिलेसम्म
बुझेँ, मैले तपाईँको कुरा बुझेँ, मैले तपाईँको समस्या पनि भयो होइन। मैले प्राविधिकलाई आर्थिक वर्ष बजेट कार्यान्वयन भइसकेको थियो, थप बजेट हामीसँग थिएन, ठेकदारले काम गरिसकेको थियो।
होइन सर। मैले बजेट मागिनँ, तपाईँलाई बजेट मागेकै छैन। मेरो चाहिँ त्यहाँ ढल गइरहेको छ, मेरोमा फर्काउनुहुन्छ त सर, गएर हेर्नु भनेर कतिचोटि मैले सबैलाई भन्नु।
मैले प्राविधिक खटाएर पठाइसकेको छु, त्यो विषय सोलुसन हुन्छ भनेर त अस्ति मैले प्राविधिक मार्फत भने ला त।
अब मेरो त 16वटा त जग्गाको त्यो ऊ लडिरहेको छ, गएर हेर्दा हुन्छ।
अनि
मैले चौकीमा नि उजुरी दिएँ। अब म 3टा निकायमा पुग्नु बाँकी
यसो इन्जिनियर सरसँग मैले अस्ति इन्जिनियर सरलाई खटाएर इन्जिनियर सर गएर भेट्नुभयो भएन त।
जानुभएको थियो, त्यो भेटिकन उहाँलाई देखाइदिइसकेँ, त्यो कुरो देखाइसकेँ।
हो अहिले यो आर्थिक
तर इन्जिनियर साहब पनि जानुभएको थियो, उहाँ कसरी जानुभयो भने मलाई मात्रै थाहा छ, उहाँ कसरी जानुभयो मलाई मात्रै थाहा छ, कि अफिसले पठाएर भइहाल्यो।
अध्यक्षज्यू तपाईँ यतापट्टि आउनुहोस् त यहाँ हाम्रो हाकिम साहबको कोठामा।
तर मैले तपाईँसँग मेरो केही रिसिभी नै छैन, मेरो छोरोभन्दा पनि
ए, म एउटा फोटो खोज्दै।
ल आइहाल्नुहोस् त हजुर यहाँ।
कम उमेरको हुनुहुन्छ तपाईँ, मेरो केही रिसिभी छैन। कहाँ कहाँ के के
यसो तपाईँलाई परेको दुःख के रहेछ त्यो समाधान गरिदिने मेरो पनि दायित्व हो। मैले प्राविधिक खटाएर तपाईँको स्थलगत रूपमा निरीक्षण पनि गराएको छु, बजेट कार्यान्वयनको चरणमा छ, अब कार्यान्वयनमा जान्छ नि।
होइन सर, कोही मान्छे समस्या परेर कुनै आम नागरिक यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले भोट कसले हाल्यो हालेन तपाईँ
यसो भोटको कुरा यस्तो हो सर, एउटा कुरा म स्पष्ट के भन्छु भने कानुनी रूपमा मैले समाधान गर्ने मैले भन्नु पर्यो, बजेट विनियोजन गर्ने पनि मैले होइन, म कार्यान्वयन गर्ने मान्छे। बजेट सकिसकेपछि थप बजेट चाहिने केसमा अध्यक्षज्यूसँग जानुहोस्, तपाईँको जनप्रतिनिधि अध्यक्षज्यू हो,
अनि तपाईँले अध्यक्षज्यू भाटामा जानुहोस्।
इङ्गित यसै गरी गर्नुभयो, यसै गरी भन्नुभयो कहाँ भोट हाल्यो त्यहाँ जानुहोस् भनेर यता देखाउनु भएको थियो हो सर।
अध्यक्षज्यूसँग पहिले गएर भेटेर अनि कुरा गरेर आउनुहोस् भने।
ल आउनुहोस् अध्यक्षज्यू।
यसो मैले जनप्रतिनिधिसँग जानु भने हो।
अब उहाँ हाकिम साहब होइन, उहाँ तपाईँका जनता हेर्नुहोस्।
कहाँ भोट हाले हो त्यहीँ जानु।
तपाईँलाई भोट हाल्नुभयो हाल्नु भएन यसको कुरा अब पछि गरौँला होइन।
मलाई भोट हालिनँ, म अगाडि पछाडि म कुरो गर्दिनँ। म एमालेको मान्छे, म माओवादी, मैले भोट हालिनँ, स्पष्ट कुरो हो।
उहाँको बल्फी गाउँपालिका 8,
अनि
अनि उहाँ एउटा समस्या परेर आउनुभयो हेर्नुहोस् होइन। उहाँ एउटा समस्या परेर आउँदै गर्दाखेरि उहाँ हाकिम साहब हुनुभयो, उहाँले जहाँ भोट हाले त्यहीँ जानु भन्नुभएछ है।
भन्नु
बिहान मैले सुनेँ उहाँको समस्या।
कहिले आउनुभएको तपाईँ यहाँ चाहिँ?
निकै पहिला त्यसपछि तपाईँसँग नि भेट भयो पनि त, तपाईँसँग नि भेट भयो।
यस्तो भयो, त्यो यो डिटेलमा चाहिँ म भन्छु, बस्नुहोस् तपाईँ। यो चाहिँ त्यो ठेकदारले ठेक्का हाम्रो अन्तिममा काम सकिसकेको थियो, त्यो हिउँ पाइप चाहिँ उहाँको खेतमा झऱ्यो भन्ने उहाँको समस्या थियो होइन।
त्यो खोल्सा रहेछ नि सर।
त्यो ढलान गरेको बाटो र हिउँ पाइप लाउँदाखेरि तल झऱ्यो भन्ने थियो, उहाँ निवेदन लिएर आउनुभयो।
होलसेल त हो,
अब बजेट पनि नभएको केसमा मैले के भने भने मैले बजेट विनियोजन गरेँ होइन, कार्यान्वयन गर्ने मान्छे असियो आउनुभयो भने असियोसँग गएर भेट्नु भन्ने कुरा उहाँलाई मैले भनेको हो। त्यसपछि मैले पछि इन्जिनियर सरलाई त्यतिखेर तत्कालै प्राविधिक
त्यस्तो होइन सर। आउनु बित्तिकै यहाँ एकजना मान्छे पनि हुनुहुन्थ्यो क्या सर, कुरा काटै, यहाँ एकजना मान्छे पनि हुनुहुन्थ्यो, उहाँ हाँस्नुभयो। अहिले पनि त्यो हाम्रो इन्जिनियर साहबले कुरा गर्दा हाँस्नुभयो, कहाँ भोट हाल्यो त्यहाँ जानुहोस् भनेर उनले ठड्याउनु भयो।
यसो नि सर, बजेट भोट हालेकै मान्छे हजुरको त
त्यसले चित्त नि दुख्यो। मैले केही भनिनँ। तपाईँसँग अहिले तेस्रोचोटि भेट भइसक्यो, मैले उठाइदिएको
यसो मैले अप्रत्यक्ष रूपमा तपाईँलाई चित्त दुखाउने काम गरेँ भने म यहीँ माफी माग्छु सर, त्यो कुरा होइन। तर मैले जनप्रति
माफी मैले माग्नुपर्छ क्या। तपाईँ जस्तो प्रमुख प्रशासकीय अधिकृतलाई पत्रकारलाई भनेछ यसले भनेर भन्नु होला, त्यो माफी म चाहन्छु, तपाईँसँग होइन।
होइन, मलाई के लाग्दैन यस्तो होइन।
किन माग्नु? मैले त तपाईँहरूले फोहोर गरेको सफा गरिदिनु भने अहिले पनि जाउँ, सबै मान्छेहरूले भनेर छ यहाँ किन यसरी अर्काको खेतपट्टि
अस्तिको दिन भर्खर इन्जिनियर सरलाई नै पठाएर हेरिसक्यो क्या।
त्यो खालसा नै हो कि
फर्काएर नाली राखेको भनेर। हिउँमा यत्रो पानी हुन्छ, उसमा खस्छ, बर्खा लागेपछि मेरो खेतमा गएको छ। अहिले पनि सबैजना जाउँ। मैले उहाँलाई चारचोटि जति फोन गरेँ भने आइदिनुहोस् भनेर जानु भएन। पहिला पनि भेट्छु भन्नुभयो, भेट्नु भएन होइन।
मलाई थाहा छ त्यो होइन।
अब म स्पष्ट म कुरो लुकाउँदिनँ, कहीँ अहिलेसम्म उ गरेको छैन।
यहाँ सुन्नु,
मैले आफ्नो उसमा कार्यकारी निर्देशकदेखि लिएर मैले उसँग के अरे अर्थमन्त्रीसँग गएर कुराकानी गरेर ल्याएको छु क्या बजेट,
राम्रो कुरो गर्नु होइन, बजेट
अन्त ल्याएको छु। मैले त्यो कहीँ कुरा बिगार्ने कसैलाई दुःख दिने नियत मेरो छैन। अहिलेसम्म तपाईँ त्यो गाउँमा, अहिले म यहीँ बसेको, त्यो गाउँमा गएर सबै सर्जरी गराउनुहोस्, फलानु मान्छे कस्तो छ भनेर सोध्नुहोस्। एउटा मात्रै मान्छेले फलानु बदमास छ भन्यो भने
यस्तो सर, यस्तो यसलाई डिटेलमा जानुभन्दा नि त अहिले पनि अब निर्माणको काम हो, विनाशपछि मात्रै विकास हुन्छ भन्ने कन्सेप्ट पनि हो। तपाईँको त्यो पर्सनल व्यक्तिगत खेतमा बगेको कुरालाई अहिले अब बजेट त्यतिखेर कार्यान्वयन भइसकेको, अहिले यसपालि बजेट कार्यान्वयन जान्छ त्यतिखेर त्यसलाई समाधान गरौँला नि
होइन, बगेको कुरा त पछि कुरा रह्यो सर, होइन बगेको कुरा पछि रह्यो क्या, तपाईँले भनेको कुरामा रह्यो क्या सर, बुझ्नुभयो
भन्ने कुरा मैले भने त उहाँले
काम त भइरहेको छ नि त।
होइन?
जिताएको मान्छे जनप्रतिनिधि हो नि सर।
काम गरिरहनु भएको ठिक
मैले इङ्गित गरेर उहाँलाई कुनै मैले गलत नियतले भने होइन, उहाँले मैले बजेट विनियोजन गर्न सक्दिनँ, कार्यान्वयन गर्ने मान्छे।
होइन,
मैले अजिउसँग जानुहोस् एकचोटि छलफल गर्नुहोस्।
भोट हालेको ठाउँमा जानु भन्ने त त्यो शब्द होइन होला नि सर, त्यो शब्द चयन ठिक हो त।
मलाई याद छैन सर, अहिले मैले भनिनँ भन्ने कि मलाई लाग्छ, उहाँले अब भन्नुहुन्छ होइन, त्यस्तो इन्टेन्सन राखेर मैले भनिनँ भन्ने लाग्छ।
गर्नुहोस्, तपाईँले कसलाई भोट हालेको छ यता इङ्गित चाहिँ यता गर्नुभएको थियो है।
अब तपाईँले त्यतिखेर याद गरिरहनु भएको थियो या म भिडभाडमा कामको प्रेसर त्यो अलग कुरा भयो। मैले भनिसकेँ त मैले तपाईँलाई त्यही भनेको रहेछ, तर मेरो गलत नियत राखेर होइन। मैले जनप्रतिनिधिसँग पहिले भेट्नुहोस्, अएसज्यूसम्म भन्दा माथि अएसज्यू उपाध्यक्ष हुनुहुन्छ, त्यहाँबाट के समन्वय गर्न सकिन्छ या अएसज्यूबाट निर्देशन के हुन्छ त्यो अनुसार म थप प्राविधिक परिचालन गरेर गर्छु।
यति मिठोसँग भने भएदेखि सर त्यहाँ गएर हेर्दै मेरो समस्या हेर्दै मात्रै भएदेखि म कहीँ जाने थिइनँ।
यस्तो उहाँ आर्थिक वर्ष
मैले तपाईँलाई छुट्टै पैसा मागे पनि होइन, त्यहाँ के के भएको छ म पनि भन्छु नि त। जसको घरको माथिल्लोपट्टि अहिले गाह्रो लागिदिएको छ, किन उनको घर ठुलो छ, उनी गोलवाला गर्न सक्छन्, त्यसकारण उनको घरमा लगाइदिएको छ। त्यहीँभन्दा पल्लोपट्टि 3 फुटको जग्गा अलिकति भाँसिया थिएन, 2,50,000 हालिदिएको छ। हामी त फेरि म एमालेबाट टाढा भइसक्यो, अब म यो सांसारिक उसबाट आनन्द लिएर भनेर बस्ने खालको मान्छे। सोध्नुभयो हुन्छ, म कसैलाई दुखै दिन्न।
तपाईँ चाहिँ एमाले हुनुहुन्थ्यो,
पहिले 42 वर्ष एमाले, 16 वर्ष युनियनको अध्यक्ष, अहिले पनि म रायमाझी केन्द्रीय कमिटीको सदस्य। मैले अहिलेसम्म यति काम गर्दाखेरि पनि एकजना मान्छेलाई सम्म दुःख दिएको छैन, कसैलाई रुवाएको छैन, दुःख दिएको छैन, कोहीसँगबाट मैले सुकी सेन्टी पैसा खाएको पनि छैन, मैले केही गरेको छैन। तर आफ्नो आफ्नो मान्छेलाई चाहिँ त्यस्तो नहाल्दा हुने ठाउँमा पनि बजेट स्याट्ट हालिदिएको छ। मैले त तपाईँहरूले बिगो गरेको अहिले जाउँ भनिगएँ नि, अहिले हामी चारैजना जाउँ, फोटो खिचौँ। 16 ठाउँमा मेरो खेतको गरा भयो, त्यो भल पसेर दङदङ ढल्या छ, त्यसको कसले गरिदिने? त्यो फेरि त्यहाँ
अनि तपाईँले निवेदन हाल्नु भएको छैन अहिले?
सरलाई दिएको छु मैले, अध्यक्षज्यूलाई एउटा निवेदन दिएको छु।
काम सुरु भइसक्यो भने
निवेदन दिएर अस्ति भर्खर प्राय इन्जिनियर मैले खटाएर आइसक्यो, हेरेर आइसक्नु भएको।
यहाँ पनि फेरि यहाँ पनि छ,
के त्यो पहिला सानो बाटो रहेछ क्या त्यो, जस्तो पहिलाको त सानो बाटो थियो नि त त्यो, जस्तो लामो सानो टोकको सडक त जस्तो अहिले विस्तार भयो। विस्तार गर्दाखेरि त्यो सानो खोल्सा रहेछ उहाँको, त्यो खेतको नजिक खोल्सा रहेछ कि है।
खोल्सा छ,
अनि त्यस पछाडि प्राविधिकहरूले अब त्यहाँ इस्टिमेट गरेर त्यहाँ जस्तो माथिबाट आउने पानी त्यहाँ हालिसक्यो अरे, हालेर छ जस्तो मैले फोटोमा हेरेँ होइन।
त्यो ठुलो क्षेत्र छ, खेतै खेतको क्षेत्र छ।
त्यो माथि कतिबाट आउँछ त्यो मलाई ज्ञान भएन होइन।
त्यो फेरि हिउँदमा हुँदैन सर पानी। फेरि पुरानो कुलो बन्द गरिदिएको छ, मेरो पुरानो कुलो छैन, नयाँ कुलोमा लाउनलाई त्यो
ल अब उहाँहरूले गरिदिनुहुन्छ। हाकिम साहबले पनि त्यस्तो शब्द चाहिँ प्रयोग नगर्नुहोस् होइन।
हेम्पाक तल।
अब तपाईँले त्यो बेला झुकिएर भन्नुभयो अथवा
होइन सर, त्यस्तो मैले गरिनँ भन्ने मेरो याद छैन। म आएको 8-9 वर्ष हजुरले मेरो बारे काहीँ कम्प्लेन केही पनि त उ भएको छैन। म सेवक हो, यहाँ सबै जनतालाई इक्वली व्यवहार गर्नुपर्छ भन्ने हो।
होइन त्यो कुनै बेला भन्न पनि सक्नुभयो होला। तपाईँ अब कुन प्रेसरमा हुनुहुन्थ्यो होला होइन,
अब त्यो मलाई याद भएन सर, तर मैले गलत इन्टेन्सन राखेर केही पनि भनेको छैन
त्यो पनि हुन्छ
सर
कुन प्रेसरमा हुनुहुन्थ्यो
सर।
अहिले पनि मैले भन्छु सरलाई, मैले दोष लगाएको होइन, मेरो टाउकामा हात राखेर मैले त्यो भनेको छैन।
होला।
उहाँले भन्नुभयो नि उहाँको गोडा गयो ढोगेर म जान्छु, त्यतिसम्म ऊ छ, आँट छ क्या मसँग।
यस्तो छ, तपाईँले चित्त दुखेको एउटा कुरा होला होइन।
मैले चाहिँ यो कुरो उहाँलाई
अब आर्थिक वर्षको अन्त्य मैले त्यस्तो गलत नियत राखेर मैले केही भनेको छैन क्या सर।
आक्षेप लाउन खोजेको होइन सर।
हजुरलाई गलत मन दुखेर म माफी माग्छु होइन, तर त्यस्तो मैले हजुरलाई गलत नियत राखेर चाहिँ भने होइन सर।
भन्ने चाहिँ त्यो सर यस्तो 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 भयो, त्यो के नियत थियो म जान्नु
तपाईँलाई यसो जनप्रतिनिधि भेट्छ
उहाँले त यस्तो हो क्या, उहाँले तपाईँले नभने भए ऊ अध्यक्षज्यूलाई ऊ फरक पार्टीको हुनुहुँदो रहेछ होइन, उहाँलाई आरोप लाउन सक्नुहुन्थ्यो होला, आरोपै लाउने भए होइन।
होइन। मैले छैन,
को कसले भनेको भने मैले राउत सर भन्नुभयो, अब को राउत भनेको प्रमुख प्रशासक अधिकृत भन्नुभयो उहाँले होइन।
त्यो चाहिँ मैले अहिले हजुरहरूले भनिसकेपछि मात्रै। ए
निवेदन लेखेर ल्याएको छु मैले।
मैले चाहिँ फेरि त्यस्तो भन्ने म उहाँले
उहाँले भन्न,
के भन्नुभयो उहाँले भनेको जहाँ भोट हाले त्यहीँ जानुहोस् भन्न भन्नुभयो।
दुईचोटि ल्याउनु भयो निवेदन है।
त्यस्तो होइन सर, मैले
उहाँलाई निवेदन दिएँ मैले, सत्य कुरो गर्नु। निवेदन दिएपछि दर्ता गर्न त चाहिँ ऊ गरिदिनुहोस् न त भने मैले, तर दर्ता मैसँग भइहाल्छ नि, दर्ता गर्नु पर्दैन भने तिनचोटि चारचोटि उहाँलाई फोन गरेर आएर हेरिदिनुहोस् मात्रै भने मैले पैसा पनि खोजिनँ,
यहाँ सुन्नु न, फेरि कस्तो परिवेश भएछ भने कि हटेको यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यहाँ कस्तो परिवेश हो भने जस्तो काम अस्ति भर्खर कम्प्लिट भयो, त्यो यो आर्थिक वर्षको समपूर्वको पैसाको बजेट अस्ति भर्खर लगभग जेठमा कम्प्लिट भएको, भुक्तानी पनि त्यतिखेर भएको। अनि अस्ति भर्खर बर्सातमा त्यो पानी अलिकति ठुलो आएपछि त्यो जुन नालीबाट त्यसरी झरेछ। अब ठ्याक्कै उहाँले ल्याउनु भएको निवेदनमा हामीले तुरुन्तै कारवाही गर्न फेरि हामी कार्यान्वयन गर्ने स्थिति पनि थिएन क्या, किनभने काम त्यो बजेटको काम सकिसकेको, नयाँ बजेटको प्लानिङ गर्नुपर्ने। अनि मैले उहाँलाई के भन्यो भने त्यो पानी धेरै ठुलो आएर त्यहाँ क्षति भएर छ भने त्यसलाई त बजेटै छुट्याउनुपर्छ दाइ भनेर मैले तपाईँले त्यही भनेको होइन।
त्यो भन्नुभएको थियो। अनि मैले बोलाएँ हेर्नुहोस् न,
बजेट यहाँ सुन्नु न, बजेट भर्खर बन्दैछ, अस्ति असारमा बजेट बनाएको छ हामीले, कति लाग्छ के लाग्छ, त्यहाँ चाहिँ ठेकदारको चाहिँ धरौटी पैसा बाँकी छ, त्यहाँ क्षतिपूर्ति भएछ भने हामी त्यही कटौती गरेर तपाईँको काम गरिदिउँला दाइ, अब त बिना बजेट त त्यहाँ काम गर्न सकिँदैन नि त अब भनेर मैले उहाँलाई त्यसरी सम्झाएँ मैले होइन।
हेर्न आउनुहोस् भने दुईचोटि फोन गरेर आउँछु भनेको थियो।
त्यही अनुसारले होइन दाइ, मैले तपाईँ त्यो फोटो भिडियो मैले सबै हेरेपछि म कम्प्लिटै छु नि त दाइ त्यसमा त,
यस्तो एउटा
अझै हेर्नुहोस् सर, अझै अप्ठ्यारो लाग्छ भने मैले ल्याएको छु, हेर्नुहोस्
मलाई त सबै सबै थाहा छ मलाई।
होइन त्यो हेरिसकेँ सर,
16वटा
खोल्सै थियो नि त त्यो त, हजुरको खोल्सामा
खोल्सा त खोल्सै हो मैले भने, तर खोल्सा भनेर मेरो खेततिर पठाउनु त हुँदैन त।
त्यो त त्यो प्राविधिकले चाहिँ त्यो के अरे
खोल्सापट्टि राख्न पर्छ। प्राविधिकको त्रुटि भन्छ, दुई ठाउँ ऊ गरिसकेँ मैले, प्राविधिक त्रुटि छ। ल हेर्नुहोस्, यो जम्मै खेत ढलेको 16 ठाउँ ढलेको छ, एक ठाउँ दुई ठाउँ हो र
यो त खेतको काल्लाहरू रहेछ, त्यो खोल्साको त होइन, त्यो खोल्साको त होइन नि त यो त।
काङ्लाहरू ढल्या, खोल्साको छुट्टै छ नि सर। होइन, खोल्सा छुट्टै छ, मैले ढलेको मात्रै देखाएँ तपाईँलाई। ल हेर्नुहोस्, यी यहाँबाट यो दोस्रो गाह्रो लाउँदाखेरि नि यहाँबाट भल पसेको देखिया छ, त्यहाँबाट उँधो गएर ध्वस्त भएको छ।
भनेपछि यो यसले यता हाने हो त
अनि यसले यता हाने त हो नि, नत्र यहाँ कहाँबाट आउँछ त त्यत्रो।
यो त्यतिखेर ठुलो थिएन कि यो खोल्सा चाहिँ, फेरि
अनि
ए
सानो खोल्सा थियो होइन। जब उ गरेर हुँदैन
हिउँदमा हुँदैन पानी
ल अब उहाँहरूले गरिदिनुहुन्छ तपाईँलाई त्यो एउटा चित्त दुखाएको कुरा।
कि
म चाहिँ यही विषयमा चाहिँ होइन प्रमुख प्रशासकीय अधिकृतले यसो भन्न चाहिँ नहुने भन्ने कुरामा मात्रै हो म होइन।
मलाई चित्त दुखाइ
अब त्यो त उहाँहरूले जनप्रतिनिधिले गर्ने काम गरिहाल्नुहुन्छ। नमस्कार हजुर।
ठ्याक्कै उहाँको समस्या आउनु र बजेट हाम्रो ठ्याक्कै क्लोज हुने बेलाकोमा परेर समस्या भयो कि
निर्माणकै चरणमा भएदेखि त्यतिखेर समाधान हुन्थ्यो सर।
होइन। मैले पहिला कसलाई भने भन्दा ठेकदारलाई भने नि, त्यो लामोसँग बस्ने मान्छे जुन त्यो कमसेकम एमालेको त्यहाँको ऊ पनि हो वडा सदस्य, उसलाई भने, उसलाई लगेर देखाइसकेपछि यो चुच्चो फर्दिउँला अनिखेरि हुन्छ भनेर भन्नुभयो।
त्यो ढलानमा म पनि गएको थिएँ,
त्यसपछि ओरा आएर फेरि पनि भने, अर्को चाहिँलाई पनि भने, यहाँबाट के अरे प्राविधिक जानुभएको थियो।
धेरै देख्दैन कि त्यो समस्या देख्दैन कि
उहाँले के भन्नुभयो भने लास्टमा चाहिँ लास्ट हुन लागेको थियो, रोक्नुपर्छ कि क्या हो भन्दाखेरि अहिले नरोक्नुहोस्, यो काम सिद्धियोस्, सिद्धिसकेपछि तपाईँ कहाँ गाडी पनि लानु पर्यो, गिटी बालुवा लानु पर्यो, त्यसले गर्दा यो नरोक्नुहोस्, सिद्धिएपछि म गरौँला भन्नुभएको थियो। म उहाँलाई चिन्दिनँ, फेरि म एकचोटि देखेको मान्छे फेरि चिन्दिनँ, उहाँले भन्नुभएको थियो। अनि त्यो एउटा ठेकदार छ, दुईजना बाहेकको एउटा तामाङ हो, खाडचौरतिर बस्छन् रे, उसले तपाईँको त्यो गर्छ। अहिले चाहिँ 35-40 हजार त्यति बेला खर्च गरे भए मेरो खेत बच्थ्यो, मेरो त्यो हुन्थ्यो। अहिले त ध्वस्तै भइसकेको छ सर। म त्यसमा चिन्तित छु, मलाई रातभरि निद्रा लाग्छ
ठिक छ, अब उहाँले गरिदिन्छु भन्नुभएको छ होइन। अब यो बजेट आइसके पछाडि गरिदिनु होला। अब यसमा चाहिँ तपाईँले नै कुर्न पऱ्यो अब केही
होइन, मलाई
ठुलो पनि छैन, अलिकति
समय।
कुर्न केही छैन।
बोल्नु पर्छ।
अहिले प्राविधिक जानुभएको छ अस्ति, त्यो पनि ढाँट्नु हुँदैन। उहाँले के भन्नुभयो भनेदेखि यहाँ सुक्खा वाल लाउनुहोस् भनेपछि मैले सुक्खा पैसा हामी नै दिन्छु भनेको थियो, मैले सुक्खा वाल लाएँ, मैले पैसा खोजिनँ। तर म अब त्यो 16वटा ढलेको चाहिँ मैले सक्दिनँ त, त्यत्रो नोक्सान उसले गरेको छ, त्यो पाली गरिदिनु पर्यो र त्यहाँ ठाडो के गर्नुपर्ने उहाँले गरिदिनु पर्यो।
ल अब भन्नुहुन्न उहाँले अब भन्नुहुन्न। अब भोट हाले मान्छेलाई नि सँगै भोट हाले मान्छेलाई नि सँगै लिएर छु होइन।
त्यति भए मैले हालेन भनिहालेँ नि, मैले उहाँलाई भोट हालिनँ, मान्छे म बाह्रविसे
हाल्दै नहाले पनि, हाल्दै नहाले नि तपाईँको जनप्रतिनिधि हो नि त।
सुन्नु न, यहाँ सुन्नु दाइ, तपाईँले भोट हाले पनि नहाले पनि त्यो त हामीले त काम गर्नुपर्छ नि त हामीले त।
तर हाम्रो जनप्रतिनिधि त उहाँ नै हो नि त,
त्यो अब तपाईँको समस्या धेरै हो, त्यो हिउँदोमा हुँदाखेरि चाहिँ फेरि केही समस्या देख्दैन कि हिउँदोमा चाहिँ।
तपाईँले भोट हाले नि नहाले नि जनप्रतिनिधि सँगै राखेको छु, हाकिम साहब पनि सँगै राखेको छु होइन।
उहाँ नै हो। अब उसलाई के अरे अहिले बालेनलाई भोट हाले होइन, मैले होइन भन्नुभएको छ, भोट छैन।
मैले भोटको कुरै गरेँ होइन त्यो त, मैले गर्नुभएको छ तपाईँलाई, मैले तपाईँलाई मलाई भोट नहालेको कारणले मैले तपाईँलाई भोट हालिनँ पो भने मैले तपाईँलाई गरे भए पो मलाई ऊ गर्नु, म सकेको त्यतिखेर कन्डिसनमा गराउनु भनेको छु।
अब तर त्यो अलिकति फरक चाहिँ परेछ। मैले फरक कोही देख्न चाहन्छ हेर्न चाहन्छ भने म देखाउन चाहिँ सक्छु के के फरक छ त भनेर, त्यो चाहिँ सक्छु म।
यस्तो हो सर, तपाईँको यो अहिले चाहिँ यो अन्तिममा भएर नयाँ भोट हालेको र नहालेको केसमै तपाईँको समाधान हुने नहुने भयो हुँदैन थियो। बजेट भएको भए या काम हुँदा हुँदै भएको त्यतिखेरै समाधान हुन्थ्यो। अब तपाईँको दुःख मेरो बोली दुःख लाग्यो भने मलाई चाहिँ याद छैन मैले भनेको, अब याद नहुन पनि सक्छ, तर मैले त्यस्तो गलत नियत राखेर
लास्ट हो
सब यति
तपाईँको मन दुखाउने तरिकाले चाहिँ मैले भने होइन। यदि ढुक्क हुनुहोस्, मैले सबैलाई समान व्यवहार गर्ने हो।
होइन, तपाईँले यता इङ्गित गर्नुभयो, कसलाई भोट हाल्यो त्यहाँ गएर भन्नुहोस् भनेपछि निवेदन खल्ती हाल्दा 200 रुपियाँ भाडा लाग्छ यहाँ आउन। म बुढो मान्छे, घुँडाको रोग छ, यत्रो उकालो आइसकेपछि यसलाई के अप्ठ्यारो परेछ भनेर त सोच्नु पर्यो नि। हाकिममा विवेक हुनुपर्छ, जनप्रतिनिधिमा जनताले को सेवा गर्ने भावना हुनुपर्छ। यो दुईजना दुई थरी भयो भने मात्रै चल्छ, न त चल्दैन नि सर संसार त। मैले पनि 265 जना मान्छे कर्मचारी भएको पिएनदेखि जिएमसम्मको चित्त बुझाएर बसेका मान्छे मैले ख्याल गरेको छैन। सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 मा केही गरेको छ, मसँग त्यति हिक्मत थियो, अहिले छोडिदिइसकेँ मैले, केही गर्दिनँ म कुनै पार्टीसँग।
यसो गर भने
ल हुन्छ, अब तपाईँको काम हुन्छ होइन।
हस्।
उहाँहरूले अब जनप्रतिनिधि उहाँसँगै हुनुहुन्छ, अब काम अब अगाडि उहाँहरूले प्रोसेस बढाइसक्यो भन्नुभएको छ, अब होला तपाईँको छिटै काम।